अहिले जुन चाहिँ लिजको पुरा चर्चा छ, जीटीएले सबै प्रपर्टी लिज आउट गर्दैछ, जीटीएले आफूले चलाउनु सकेको छैन भन्ने पुरा चलिरहेको छ नि सामाजिक सञ्जालमा।
हजुर हजुर,
त्यो विषय लिएर तपाईँले केही क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ?
होइन स्पेसिफिक भन्नुहोस् न।
होइन, सबै प्रपर्टीहरू तपाईँले लिजमा दिनुहुँदैछ, यहाँ चौरस्ताको त्यो सिल्भर फोयरहरू पनि लिज आउट हुनुहुन्छ, डेलो लिज आउट हुनसक्छ भन्ने एउटा आइरहेको छ।
होइन तपाईँले अनि अहिले भएको कुरा म गरौँ ल। हामीले लिज आउट तपाईँले पर्टिकुलरली मलाई भन्नुभयो भने म त्यसको विषयमा भनौँला। यसलाई गर्ने अब त्यो पछिको सम्भावना कुराहरू जुन चाहिँ यो हुन्छ यो हुन्छ भन्ने कुरा।
जस्तो दार्जिलिङ मोडको प्रपर्टीको त्यो अलरेडी भइसक्यो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न त, कस्तो प्रकारले गर्नुभयो, टेन्डर कहिले भयो?
हजुर हजुर, अच्छा, हाम्रोमा अहिले किन गर्नु पर्यो भन्ने कुरा।
हजुर हजुर।
अच्छा, यो कुरा चाहिँ यस्तो हो कि हाम्रो जुन चाहिँ जीटीए विभाग छ, हामीले यसमा धेरै पत्रचारहरू पनि भएको छ होइन, कि हामीले सोधेको छ कि जीटीएलाई लिज आउट गर्ने अथोरिटी यसमा छ कि छैन, यो एक्टले तपाईँहरूलाई स्वीकृति प्रदान गरेको छ कि छैन, यो एक्टमा छ कि छैन भन्ने कुराहरू पनि छ। र तपाईँको जुन यो लिजको विषय लिएर कुरा छ, यो एउटा जीटीएले हामीले दुई तिनवटा प्रपर्टी गरेको छ, जसमा सिङ्गालीला क्षेत्रको 9वटा कटेजेसको छ। त्यसमा एउटा जुन चाहिँ यो दार्जिलिङ मोडको त्यो छ प्रपर्टीको, र एउटा चाहिँ तपाईँको यहाँनिर पताबुङ एउटा गेस्ट हाउस छ। यो तिनवटा जग्गाकोलाई चाहिँ हामीले लिज आउट गरेको छौँ। र यो लिज आउट गर्नुको एउटा मुख्य कारण चाहिँ के छ भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ, र मैले यो 2 वर्षको अवधिमा मैले जब डिपार्टमेन्ट सम्हालेदेखि मैले प्रत्येक जग्गामा म भिजिट गरेको छु। हामी चाहिँ किन कम्पिटेन्ट छैन, हामी किन रेभिन्यू अर्न गरेको छैन? टुरिज्म डिपार्टमेन्ट चाहिँ जीटीएलाई एउटा रेभिन्यू दिने एउटा जग्गा हो। जीटीए टुरिज्म मात्रै यस्तो छ जसले चाहिँ जीटीएलाई रेभिन्यू दिनु सक्छ। तर हामी के छ भने मैले तपाईँलाई स्पेसिफिकली जुन चाहिँ सिङ्गालीला, अच्छा जुन चाहिँ यो 9वटा कटेजको तपाईँलाई म एउटा उदाहरण लिएर भन्छु, त्यहाँनिर हामीले वर्षेनी मैले 2020-21मा हेरेको छु, मैले हाम्रो रेभिन्यू कति आउँदैछ बुझ्नु भएन, अनि 21-22 हेरेको छु र 22-23को भने कम्पेरेटिभ स्टेटमेन्ट तपाईँले हेर्नुहुन्छ भने यो विभागबाट तपाईँलाई म दिन सक्छु। र यसमा हामीले हेरेको छौँ 20-21मा हेऱ्यो भने नियर अबाउट 6,80,000 पाएको छ। 21-22मा हेऱ्यो भने मोटामोटी एराउन्ड 7 लाख, 7.5 लाख जति पाएको छ। र मोटामोटी 22-23को पनि हेऱ्यो भने तपाईँको मोटामोटी त्यही 7.5 लाख, इन एन एभरेज हामीले 7.5 लाख जति यो 9वटा कटेजेसबाट रेभिन्यू आउँदैछ। त्यो पनि हामीले स्यालेरीहरू हाम्रो इम्प्लोइहरूलाई नदिकन, भन्नुको अर्थ तपाईँ बुझ्नुहोस्, वर्षमा यत्रो 9वटा कटेजेसले आउँछ। र हामीले यसमा जुनै पुरानै प्रथामा हामी जानुपर्ने, जब मैले डिपार्टमेन्ट सम्हालिसकेपछि जुन पुरानो प्रथा भन्दा चाहिँ जीटीए टुरिज्म भन्ने बित्तिकै यहाँनिर के आउँछ भन्दाखेरि चाहिँ हरेक जग्गामा चाहिँ मेरो टेबलमा त्यति बेला म सभासद भएपछि चाहिँ हाम्रोमा खालि रिपेयर मेन्टेनेन्सको फाइल मात्रै यति बिचमा थाहा पाएको छ। हामीले चाहिँ एउटा सोच चाहिँ के थियो भने अब टुरिज्म डिपार्टमेन्ट आएपछि रिपेयर मेन्टेनेन्सको काम छ, हामीले खालि यो ठेकेदार प्रथालाई मात्रै यसलाई अघि ल्याउने काम। अनि यो अहिले मात्रै होइन, योभन्दा अगाडि पनि रिपेयर मेन्टेनेन्सको काम पटक पटक नभएको होइन, तर रिपेयर मेन्टेनेन्सको काम भएर हाम्रो रेभिन्यू कति आउँदैछ यसमा पनि मैले हेरेको छु, यो विषयलाई मैले ध्यान दिएको छु। र मैले जति बेला आइसकेर फेरि पनि हामीले त्यो पुरानै प्रथामा हामीले रिपेयर मेन्टेनेन्स गर्दा कति खर्च लाग्ने रहेछ भनेर हाम्रो इन्जिनियरहरू मोटामोटी 7 दिन त्यो जग्गामा गएर उहाँहरूले हामीलाई एस्टिमेट बुझाएको छ। मोटामोटी अराउन्ड 6 crores 80 lakhs जतिको हामीलाई त्यो एउटा बुझाएको छ। तर त्यति खर्च जीटीएले गरेर चाहिँ फेरि त्यसबाट 7 लाख 8 लाख रुपियाँ नै रेभिन्यू चाहिँ 9वटाबाट गर्नु हो भने हामी त त्यो त जीटीएलाई त नोक्सानी भयो नि, हामीले एउटा स्यालेरी बेयर गर्नु पनि सकिरहेको छैन त्यसबाट आयो। र त्यसले गर्दाखेरि हामीले एउटा बेस्ट अप्सन के हेर्दैछौँ भने पनि अहिले वर्तमानमा हाम्रो जुन स्टाफहरू लिएर हामी काम गर्दैछौँ, हाम्रो त कर्मचारी हो नि त, हाम्रो कर्मचारीहरू 10देखि 5 बजीसम्म आउँछ। र अहिले हस्पिटालिटीको युगमा हो भने प्रत्येक हामीले एउटा म्यानेजमेन्ट सिस्टममा हामी ल्याक छौँ हामी जीटीए। अनि यो म्यानेजमेन्ट सिस्टम चाहिँ यो चाहिँ अहिलेदेखिको होइन, यो बिजेसी समयदेखि नै उहाँहरू अब मोटामोटी तपाईँ भन्नुहोस् 2022, 2026, 28सम्म चाहिँ अलमोस्ट 80% हाम्रो जति इम्प्लोइहरू छ टुरिज्म डिपार्टमेन्टको उहाँहरू सबै अवकाश प्राप्त गर्नुहुन्छ। र अहिले आएर मैले हेर्दाखेरि त्यो स्टाफहरूलाई हाम्रो जो कर्मचारीहरूलाई लिएर जसले 10देखि 5 बजीसम्म आएर फेरि पनि हामी त्यही ड्रेस कोड गरेर त्यो उमेरको मान्छेलाई त्यो एउटा मेरो एउटा नैतिकताले पनि दिँदैन। अनि उहाँहरूलाई यदि पहिल्यैबाट डिजेसी कालीनदेखि नै उहाँहरूलाई पक्का म्यानेजमेन्ट सिस्टममा उहाँहरूलाई ट्रेनिङहरू गराएर आजसम्म ल्याएको भए चाहिँ यो चिज चाहिँ सायद यो राम्रो हुन्थ्यो होला। र हाम्रोमा मेरोमा आउँदाखेरि चाहिँ यो प्रकारको हामीले सिस्टम मैले पाइरहेको छु। अनि यही सिस्टममा हामी जानुपर्ने, ए जो चल्दैछ यसलाई नै चल्न दिने कि हामी रिफर्म्स ल्याउनु पर्ने भन्नेमा मेरोमा दुईवटा कुरा, म रिफर्म्सपट्टि गएँ।
ताकि हामी एउटा रेभिन्यू पनि अर्न गर्न सकोस् अनि जो उहाँले काम गर्दैछ एउटा उहाँहरूको मोटामोटी रिटायरमेन्ट स्टेजमा भएकोलाई फेरि पनि त्यो ट्रेनिङ दिने प्रथा गरेर यो समय उहाँहरूलाई दिँदै पनि यो समय जान्छ र हाम्रोमा के उपलब्धि भन्ने हुँदैन। र यही कारणले हामीले धेरै चर्चा परिचर्चा गरेपछि हामीले जीटीएको सभामा मैले यो कुरा राखेँ कि हाम्रो टुरिज्म डिपार्टमेन्टले हामीले एकदमै नोक्सानीमा जाँदैछ होइन। हाम्रो भएको हाम्रो जति त्यो डिपार्टमेन्टबाट जुन चाहिँ हामीले जीटीएले एउटा बजेट त्यो पनि हामी टुरिज्म डिपार्टमेन्टमा सबै नै यसमा लगाएर पठायो भने चाहिँ हाम्रोमा अरू केही पनि बनिँदैन। र त्यसले गर्दाखेरि चाहिँ हामी एउटा यसलाई चाहिँ हामीले एउटा प्रपर टेन्डरिङ प्रक्रियामा गएर एक्सप्रेसन अफ इन्ट्रेस्टमा पनि बोलायो। यो जति जति टेन्डरिङ प्रक्रिया छ, जति गभर्मेन्टले जुन चाहिँ एउटा गाइडलाइन गरेको छ त्यो प्रपर प्रक्रियामा गएर नै चाहे त्यो पेपरमा दिने कुराहरू छ, सबै अरू एडभर्टिजमेन्टको प्रक्रियाहरू छ, सबै टेन्डरको प्रक्रिया सबै पुरा गरेर चाहिँ उनीहरूले अवार्ड पाएको छ।
कति तपाईँहरूले मात्रै लिज आउट गरेको होइन, यो त डिजेसी पालादेखि नै भएको एउटा प्रोसेस हो होइन।
यो हुँदै आइरहेको कुरा हो। हजुर,
तर जुन चाहिँ कम्प्लेन चाहिँ के छ भने पब्लिकमा जुन चाहिँ लिज आउट गर्नुभयो प्रपर्टीहरू एकदम राम्रो प्रपर्टीहरू एकदमै कम्ती मूल्यमा तपाईँहरूले दिनुभयो भन्ने एउटा आरोप पनि छ तपाईँहरूमाथि।
मलाई तपाईँले नाम दिनुहोस् न, नाम दिनुहोस् न मलाई, आरोप होइन एउटा नाम।
कति कतिमा गर्नुभएको छ त्यो अलिकति काइन्डली बताइदिनु न।
हेर्नुहोस्, जहाँनिर आउँदैछ तपाईँले मैले 9वटा कटेजेसको भने तपाईँले 7-8 लाख यो तपाईँले एकदम डिपार्टमेन्टमा निकाल्छ। टेन्डरिङ प्रक्रिया के भयो भएन यो पक्का तपाईँले त्यहाँबाट निकाल्न सक्नुहुन्छ, बुझ्नु भएन। अनि यसबाट हामीले 37.5 लाख रुपियाँ पाउँदैछ 9वटा। अनि यसमा सबै जीटीएको लोगो सबै आफ्नै हुन्छ। अनि हाम्रो यो चाहिँ अपरेसन मेन्टेनेन्समा गएको, बुझ्नु भएन। यिनीहरूको सबै मेन्टेनेन्स गर्ने हामीले गरेर दिएको होइन नि लिज त, हामीले 6 करोड 68-80 लाख रुपियाँ खर्च गरेर उनीहरूले लिजमा दिएको होइन नि। उनीहरूले अपरेसन हो भने मेन्टेनेन्स पनि उनीहरूकै खर्च हो। अब अहिले तपाईँ जानुहोस् त्यहाँनिर उनीहरूले भर्खर राम्रोसँगले मेन्टेनेन्सहरू पनि गर्दैछ। अनि सबैले चाहिँ जीटीए टुरिज्मको नाममै उहाँहरूले त्यो उनीहरूले अपरेसन मात्रै गरेको फर the years of 30 इयर्सको लागि चाहिँ
तर अर्को कम्प्लेन चाहिँ कि त्यत्रो लामो टेन्योरको लागि दियो, 30 वर्षको लागि दियो भन्ने पनि एउटा तपाईँहरूमाथि कम्प्लेन छ नि।
होइन। यो चाहिँ यस्तो छ नि, लामो र छोटोको कुरा भयो नि त। यो विगतमा हाम्रो धेरै एउटा ट्रायलहरू पनि गरेको थियो। छोटो समयमा लिँदा के भयो, जसले 10 वर्षको लागि लियो 4 वर्ष मात्रै चलाउनु सक्यो, के कयो भएन भन्ने कुरा म यो त्यसपट्टि जान चाहन्न होइन।
अनि एउटा बोट भन्ने मोड छ नि क्या, बोट बिल्ड अपरेटर ट्रान्सफर्मेसन भन्ने क्या, त्योमा त 15 वर्षमा उनीहरूले बनाएर उनीहरूले चलाएर फेरि पैसा पनि रिटर्न गर्छ भने 15 वर्षमा गर्नु तपाईँहरूको किन भन्ने
अनि यो तपाईँलाई मैले भने त्यो अलगै हो, होइन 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 होइन, तपाईँले बुटको जुन चाहिँ तपाईँले अप्सन दिनुभयो त्यो त्यसमा चाहिँ के छ भने त्यसलाई हामीले ल्यान्ड दिएर उनीहरूले बिल्ड गरेर अपरेट गर्ने त्यो अर्कै चिज हो। तर पहिले डिजिसीको टाइममा पनि त्यो बनिसकेको, त्यति बेला त बनी बनाउ भर्खर बनाएको हो नि त, र त्यसलाई चाहिँ उनीहरूले अपरेसन मेन्टेनेन्समै दिएको हो, त्यति बेला पनि त्यसरी नै दिएको। यो अहिलेको हामीले अप्सन भनेको अपरेसन मेन्टेनेन्समा हो तपाईँको। यसमा हामीले खर्च गरेर सबै बनाउ बनाउ चाहिँ उनीहरूलाई दिएको होइन, एज is where is जस्तो छ त्यस्तै कन्डिसनमा उनीहरूलाई हामीले दिएको। अनि हामीले मोर देन झन्डै 5 टाइम्स हामी बेसी रेभिन्यू पाउँदैछ
अरू बेला भन्दा आजको पालाको भन्दा।
अरू बेला भन्दा 37.5 लाख भनेको हामी मोर देन that पाउँदैछ। अनि हाम्रो प्रपर्टीको त्यहाँनिर उनीहरूले बनाउँदै पनि छ, मेन्टेनेन्स पनि गर्दैछ। आज तपाईँ एकपल्ट तपाईँले भिजिट गर्नुभयो भने त्यो कस्तो कस्तो अवस्थामा छ। अनि हामीले एउटा के छ भने त्यही जग्गामा चाहिँ हामीले खर्च गर्नु जहाँनिर हाम्रो रेभिन्यू आउँदैन। अनि हामीले जुन स्टाफहरू लिएर हामी काम गर्छौँ, जुन कर्मचारी मैले तपाईँलाई भन्दैछु, यो हस्पिटालिटीको दुनियाँमा जुन म्यानेजमेन्ट सिस्टम छ यसमा हामी कम्पिट गर्न सकिरहेको छैन, बुझ्नु भएन। अनि त्यसले गर्दाखेरि हामीले यो अप्सनमा जानु परेको।
अर्को चाहिँ त्यो जुन चाहिँ एउटा सोर्सेस छ नि, सोर्सेसको खबर चाहिँ यो दार्जिलिङको चौरस्ताको सिल्भर फोयर भयो, कालिम्पोङको डेलोहरू पनि लिज आउट हुने प्रोसेसमा छ, पाइपलाइनमा छ भन्ने।
त्यो अहिले त्यस्तो भएको छैन। तपाईँले दार्जिलिङ मोडको अहिले कुरा गर्नुभयो, दार्जिलिङ मोड डिजेसीको टाइममा पनि खण्डरै थियो, पहिले जीटीएको टाइममा पनि खण्डरै थियो। रिपेयर मेन्टेनेन्सको वर्क तपाईँले जानुहुँदा देख्नुहुन्छ, कसैले त्यो हेर्दैन पनि होइन। तर अहिले टाइममा मैले भने त म टोटल रिफर्म्समा छु, बुझ्नु भएन। हामीले के गर्नुपर्ने भन्ने कुरा यो कुनै असंवैधानिक कुरा होइन। विपक्षले जसले जे टिका टिप्पणी गर्यो त्योपट्टि हामी जाने, तर हामीले के राम्रो हुन्छ डिपार्टमेन्टको लागि राम्रो हुन्छ। अनि यहाँ इम्प्लोइमेन्ट जेनेरेसनको कुरा पनि छ, त्यहाँ कर्मचारी त हाम्रो छँदैछ नि, उनीहरूलाई त्यहाँबाट वञ्चित गराउने त होइन नि त। उनीहरू हाम्रो विभिन्न विभागहरू छ त्यहाँनिर जान्छ। तर अहिले दार्जिलिङ मोडमा हामीले 50 लाख रुपियाँ पर एनम हामी रेभिन्यू पाउँदैछौँ। भने अहिले तपाईँ जानुहोस् कस्तो प्रकारले फेरि उनीहरूले बनाउँदैछ, उनीहरूले खर्च पनि गर्दैछ नि त, अपरेसन मेन्टेनेन्समा जाँदैछ, त्यसमा के नोक्सानी छ भन्नुहोस् तपाईँले। रेभिन्यू त अर्न गर्नु पऱ्यो नि त, यो त तपाईँको धर्मशाला त होइन नि त, जीटीएको प्रपर्टी त आयो कि आयो, जो पनि आयो बस्यो, जो पनि आयो बस्ने। कमसेकम हाम्रो त्यो एउटा राइट छ, त्यहाँनिर हाम्रो टुरिस्ट इन्फर्मेसन सेन्टर पनि त्यहाँनिर छ। जब जब जीटीएले चाहिन्छ त्यो त्यति बेला उनीहरूले सुलभ गभर्मेन्ट रेटमा त्यो हामीलाई दिनुपर्छ। जब जब चाहिँ जुनै पनि जग्गामा आज हाम्रो कुनै गेस्ट जानु पर्यो अरे, त्यति बेला उनीहरूको हाम्रो एग्रिमेन्ट छ कि त्यति बेला हामीले त्यो एउटा गभर्मेन्ट रेटमा हामीले जानुपर्छ, नत्र भने चाहिँ यहाँनिर खालि रेफरेन्सको मात्रै चल्छ। अब कसरी चाहिँ हामी नाफा निकाल्छ? रेभिन्यू अर्न गर्नु चाहिँ हाम्रो प्रमुखता हो। जीटीए टुरिज्मले रेभिन्यू दिनुपर्छ, तब गएर यो रेभिन्यू आयो भने हेर्नुहोस्, आज रेभिन्यू आउँछ, आइसकेपछि आया दिन के छ भने चाहिँ प्रत्येक 45वटा जग्गाबाट मेरोमा के आइपुग्छ भने चाहिँ हरेक आजको युथहरू के छ भने अब हाम्रो जीटीए टुरिज्म जीटीए चिफको उहाँको एउटा सोच छ कि हामी प्रत्येक जग्गामा ग्रामीण क्षेत्रमा यो टुरिज्म व्यवसाय हामी फस्टाएर लाने भयो। जब हाम्रोमा पैसा छैन हामी केही पनि गर्न सक्दैनौँ। जीटीएको रेभिन्यू छैन त्यो पनि स्यालेरी दिँदै जाँदैछ, नोक्सान हामीले गर्दैछ, त हामी केही गरेर गर्नु सकिरहेछ। मैले भने यो 2 वर्षको अब्जर्भेसनमा यदि हाम्रोमा पैसा आउँछ, हामीले कमसेकम पनि यो रेभिन्यूबाट चाहिँ हामीले त्यस्तो जति पनि युथहरू छ जसले आफ्नो एरियालाई प्रमोट गर्छ, जुन आया दिन दार्जिलिङमा जुन चाहिँ यो बजार सेन्ट्रिक टुरिज्म छ, यसलाई चाहिँ ग्रामीण क्षेत्रमा लगेर जाने, ग्रामीण क्षेत्रमा जाने, त्यो ग्रामीण क्षेत्रको टुरिज्म विकास गर्नुलाई त्यहाँनिर जीटीएले उनीहरूले आफ्नो एरियालाई प्रमोट गर्छ, हामीले फाइनेन्सियल एसिस्टेन्ट गर्नुपर्छ। कुनै कुनै सानो सानो चिजहरू सेल्फी पोइन्ट भयो, कुनै कुनै चिजहरू फुटपाथहरू भयो, यो चिजहरू बना। अनि आज हामीसँग धेरै यस्तो युवा भाइहरू जोडेको छ जसले आफ्नो एरियाहरू गर्दैछ, कतिले फुड वर्कसपहरू गर्दैछ आफ्नो एरियालाई प्रमोट, अनि उनीहरूले होमस्टेहरू बनाएर जग्गा जग्गामा यसरी टुरिस्टहरू लाँदैछ, ताकि त्यो बजारको भिडभाडबाट चाहिँ टुरिस्टलाई अझै हाम्रो ग्रामीण क्षेत्रमा लाने जुन योजना छ त्यो चाहिँ हामीले एउटा आफ्नो रेभिन्यू हामी पनि सशक्त हुन सक्यो, आफ्नो खुट्टामा स्वनिर्भर हुन सक्यो भने मात्रै यो कुराहरू सम्भव छ। र नै त्यसले गर्दाखेरि हामीले अहिले यो लिजमा दिने प्रथा पनि हामीले यो चिज गरेको छौँ।
कतिवटा संस्थाको भनाइ पनि छ नि, अब जति पनि तपाईँहरूले लिज आउट गर्नु नै हुँदैछ जीटीएको प्रपर्टी भनेपछि यहाँको लोकलहरूलाई नै प्रमोट गर्नुपर्छ। अनि त्यसको प्रोसेस चाहिँ के हुन्छ भनेर
अहिले हेर्नु, प्रोसेस यसको केही पनि हुँदैन, प्रपर टेन्डर प्रोसेस हो।
पाउँछ या पाउँदैन,
अहिलेसम्म जो जसले गरेको छ सबै होटेलियर्सहरूले गरेको छ, अनि हाम्रो यहाँको नेपाली दाजुभाइहरूले नै पाएको छ अहिलेसम्मको, होइन?
बाहिरकोहरूलाई बेच्यो भन्ने पनि आरोपहरू पुरा आउँछ नि।
र बेच बिकान भने आफ्नो सरकारी प्रपर्टी कसले बेच बिकान गर्नु सक्छ?
होइन, त्यो तपाईँहरूलाई भन्दैछ, कतिजना अपोजिसनले भन्दैछ, त्यो कतिसम्मको सही हो होइन?
अनि आरोप होइन, आरोपपट्टि जाने होइन नि त हाम्रो। हेर्नुहोस्, आरोप कसले के भन्दैछपट्टि जाने होइन नि त। हामी के गर्दैछौँ, हामी ठिक छ कि छैन भन्ने कुरा नि। मैले भने त यहाँनिर एउटा रिफर्म्सको जरुरत छ। हाम्रो भनेको यो धर्मशाला खोलेर बसेको होइन, हामीले यहाँ रेभिन्यू अर्न गर्नुपर्ने कुरा छ। आज म तपाईँलाई भन्छु, हामीले आएदेखि हाम्रो जुन चाहिँ तल जुन चाहिँ टोल ट्याक्स छ त्योभन्दा अगाडि 50 लाख रुपियाँ पाउँथ्यो, अब अहिले हामीले 1.5 करोड पैसा पाउँदैछ, 1.5 करोड सरी 2 करोड पैसा पाउँदैछ। अब 2 करोड पैसा 50 लाख किन पायो भने म अर्को गभर्मेन्टलाई किन सोध्नु? त्यो समयमा भयो होला, 50 लाखमा भयो होला, तर त्यही टोल ट्याक्सबाट आज हामीले एक महिना त्यहाँनिर कति गाडी चल्छ यसको लागि एक्सपर्ट लिएर त्यहाँनिर हेरेको छ, गाडीको फ्लो हेरेको छ, टु एन्ड फ्रो कति हुँदैछ, प्रत्येक दिन आए दिन कति गाडी छ, त्यो हेरेर चाहिँ हामीले एउटा बेस प्राइस राखेको छ। आज बिडरले त्यसमा 2 करोड पैसा हाल्यो, 1.5 करोड बेसी पाए त, रेभेन्यू पाए त, त्यो जिटिएलाई प्लस भएन। त्यो पैसाले हामीले धेरै चिज हामी काम गर्नु सक्छौँ नि त अघि बढेर। त्यही कुरा हो, हामी कम्पिटेन्ट छैन, यो कुरा मान्नुपर्छ। अब अहिले तपाईँ भन्नुहोस्, अब म्यानेजमेन्ट स्किल हुनु पर्यो, यो म्यानेजमेन्टमा चाहिँ हामी फेल छ नि त। हामी कर्मचारी लिएर चाहिँ यो एउटा म्यानेजमेन्टलाई हामी दखल गर्दैछौँ, अनि यो सक्दैन हाम्रोमा। अनि हाम्रोमा वर्क कल्चर पनि छैन, यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ।
तपाईँ भन्नु चाहनुहुन्छ यो जति पनि अहिलेसम्मको लिज आउट भयो त्यो बाहिरको मान्छेले लिएको छैन,
होइन, अहिलेसम्मको जो जसले टेन्डर भयो, जसले पार्टिसिपेट गर्यो र पाएको मान्छेहरू सबै हाम्रो लोकलहरूले नै पाएको छ, बुझ्नु भएन? यो जति पनि हाम्रो होटेलहरू छ, अब तपाईँले तिनवटा मैले प्रपर्टी भने तपाईँ जानुभयो भने
त्यसमा त तपाईँ आफ्नो मान्छेलाई पनि सबै दिएको छ भन्ने आरोप छ नि।
होइन, आफ्नो त हेर्नुहोस्, टेन्डर कम्पिटिसन जसले गर्छ त्यसले पाएको हुन्छ। यसमा तपाईँ जानु सक्छ, यो जुन चाहिँ अफिसियल प्रोसिडिङ छ, क्राइटेरियाजहरू छ, टेक्निकल हिसाबहरू छ, जे चिज छ त्यसमा तपाईँ जानु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, यसलाई तपाईँले निकाल्न सक्नुहुन्छ। यो प्रपर वेमा गरेको छ। यसमा प्रजाशक्ति त खालि हामीले मात्रै हेरेन होला, प्रजातान्त्रिकले मात्रै, प्रजाशक्ति सबले हेरेको छ होइन। जनपद समाचार जुन चाहिँ हिन्दीमा हामीले एडभर्टिजमेन्ट गरेको छ त्यो हामीले मात्रै हेरेन, सबले हेरेको छ। अनि जसलाई चासो राख्छ, कतिको भनाइ चाहिँ हामीले बनाएर दिउँ न भन्ने छ नि त। हामीले छ एज is where is बेसी, जस्तो छ त्यस्तै भन्ने कुरा, बुझ्नु भएन? अनि अब यो छ, अब अहिले आएर तपाईँहरूले मजाले हाइलाइट गर्नुभयो यो चिज छ, तर हामी हेर्नुहोस् जुन चिज ठिक छ, हामी जुन चिजमा सक्षम छ त्यो चिजलाई हामी चलाउने हो, जुन चिज हामी चलाउन सक्दैनौँ त्यो चिजलाई हामी त्यस्तै गरेर एउटा प्राइभेट पार्टीसँग गरेर चलाउनु पर्छ भने हामी चलाउँछौँ।
मैले मात्रै सोधेँ कि लास्ट क्वेसन, जुन चाहिँ हुन्छ तपाईँहरूले त्यो जीटीएले गर्नु सक्दैन।
हजुर,
तर आज दार्जिलिङको एफसिआई अब एकदमै बन्द हुने प्रोसेसमै छ अब, तर त्यो वेस्ट बेङ्गल टुरिज्म डिपार्टमेन्टमा पर्दो रहेछ। तर जीटीएले के सोच्नु भएको छ त्यो यसमा त्यहाँ फ्याकल्टिजहरू नभएकोले गर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू आएको छ भने चाहिँ यो विषयमा तपाईँले के
अच्छा, यो जुन चाहिँ एफसिआईको तपाईँले कुरा गर्नुभयो, मैले त्यही कुरा भनेको नि। अहिले हामीले जुन जिटिए हामीले पाएको छ नि, पहाडको जुन व्यवस्थामा हामी छौँ, बिजेसीदेखि तपाईँहरू हेर्नुभयो भने यो हाफ अफ the यो बिजेसीको पार्टदेखि नै यो कस्तो भने एडमिनिस्ट्रेटर लगाएर चलाउने इलेक्टेड रिप्रेजेन्टेटिभ थिएन। जिटिएको पहिलो पक्ष पनि हामी पहिलो फेज पनि हामी लडाइँ झगडामै गयो। अहिले आएर चाहिँ पक्का 2 वर्षमा हामीले यसलाई एडमिनिस्ट्रेसनलाई बुझ्ने कोसिस अनि सम्हाले। हामीले चाहिँ भन्दैछु मैले त्यो समयदेखि चाहिँ हामीले लथालिङ्ग अवस्थामा भएको एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले हातमा अब तैँले सम्हाल, सिस्टमाइज गर, सिस्टम जो हाम्रो चिफले भन्नुहुन्छ सिस्टमको लागि हामी गर्दैछौँ होइन। तर अहिले आएर के गर्नुहुन्छ हेर्नुहोस्, जुन चाहिँ एफसिआई तपाईँले भन्नुहुन्छ अब त्यो परिचालनमा डिजेसी टाइमदेखि नै अब त्यहाँनिर कम्ती हुन्छ। यदि हाम्रो जति पनि इम्प्लोइ छ, जस्तो आज म्यानेजर भयो होइन, फ्रन्ट डेस्कमा बस्नेहरू भयो, हाम्रो कुकहरू भयो, अथवा सेफहरू भयो, उनीहरूलाई यदि प्रपर ट्रेनिङ त्यहाँबाट दिने प्रथा राखेर यो चिज गरेको भए आज उनीहरू त्यो जग्गामा निपुण हुन्थ्यो। र त्यसले गर्दाखेरि हाम्रो सायद प्रपर्टीहरू राम्रो गर्नु सक्छ। तर आज उहाँहरू त रिटायरको स्टेजमा छ।
उहाँहरूको भनाइ चाहिँ उहाँहरू रिटायर भइसकेर त्यो जग्गामा फुलफिल भएन। तपाईँहरू त एटलिस्ट अहिले गभर्मेन्टसँग एकदमै राम्रो रिलेसन छ, त्यसलाई बचाउनु सक्छ भन्ने एउटा मानिसहरूको भनाइ छ नि। त्यसको प्रोसेस
अनि यसलाई अब यो जुन अब यसलाई जुन चाहिँ एउटा यो एफसिएलए छ, यो बचाउनु पर्ने अभियानको कुरा, यहाँ सबै कुरा सम्हाल्नै पर्ने। अनि यसमा पनि हामी काम गर्नेछौँ, किनभने यो चिजलाई बचाउनु पर्छ। मैले सबै त यहाँ हाम्रो हातबाट के छ अरे लथालिङ्गे अवस्थामा छ, कुनलाई सम्हाल्ने कुनलाई नगर्ने भन्ने कुरा हामी माथि छ। तर पहिला चाहिँ प्रायोरिटाइजमा चाहिँ के गर्नुपर्ने भन्ने कुराहरू छ। हामीले अहिले यस्तै तरिकाले चल्नुपर्ने, हामी नोक्सानै मात्रै लिएर चल्नुपर्ने भन्ने कुरा छ। पहिला हामीले एउटा काम राम्रो गरौँला, त्यो पनि साइड बाई साइडलाई यसलाई पनि कस्तो प्रकार परिचालन गर्ने। अब यहाँनिर के छ, राम्रो राम्रो हेर्नुहोस् प्राइभेट पार्टीहरू आयो भने म तपाईँलाई एउटा स्पेसिफिक एउटा पोइन्ट दिएर, जब मलाई सबैभन्दा ठुलो आघात लागेको कुरा चाहिँ के छ, जति बेला यहाँनिर हाम्रोमा G20 भयो, G20मा भयो, यो टुरिज्म विभागले होस्ट गर्यो त्यति बेला यहाँनिर। तर अब मोस्ट अफ the time त्यहाँनिर विश्वभरिको उनीहरूले प्रतिनिधि टोलीहरू आएको थियो, एम्बेसेडर्स आएको थियो यहाँनिर होइन। तर यहाँनिर के थियो भने दार्जिलिङमा आएर उनीहरू खालि यो रोडमा बाटोमा नै 3-4 घन्टा गयो होइन। यहाँनिर आएर यदि हामीले एउटा इन्फ्रास्ट्रक्चर हाम्रोमा त्यो प्रकारको इन्फ्रास्ट्रक्चर हामी थिएन, उनीहरूलाई यहाँ राख्नु सक्ने, अटाउनु सक्ने, म्यानेजमेन्ट गर्नु सक्ने प्रकार थिएन, बुझ्नु भएन? त्यो प्रकारको हल उपलब्ध गराउन सकेन, त्यो स्ट्यान्डर्डको हलहरू हामीले उपलब्ध, त्यो प्रकारको होटल व्यवस्था पनि यहाँनिर दार्जिलिङमा नहो। अनि यत्रो एउटा हिल स्टेसनमा, यस्तो विश्वको हिल स्टेसनमा, दार्जिलिङ हिल स्टेसनले जसले चिनिन्छ दार्जिलिङ चिन, एउटा 5 स्टार होटलसम्म पनि हाम्रो व्यवस्थापन हुनु नसक्नु यो पनि एउटा शरमर्दको कुरा छ। यदि त्यो एम्बेसेडरहरू फरेनको जति पनि प्रतिनिधि टोली दार्जिलिङमा आएर यहाँको युथहरूसँग इन्टरेक्सन गर्ने सेसन भइदिएको भए यहाँको कुराहरू धेरै बुझ्ने थिए, यहाँकोहरू पनि कति अघि छ, यहाँ के सोच्छन् भन्ने कुराहरू। तर हाम्रोमा यो चिजमा ल्याकिङ छ, यो मान्नुपर्छ हामीले। अनि आज यदि भोलिको दिनमा दार्जिलिङमा हाम्रो जग्गामा कुनै 5 स्टार होटल बनिन्छ भने यहाँनिर कमसेकम 200-300 जना हाम्रै म्यानेजमेन्ट अहिले धेरै जग्गामा म्यानेज, अब अहिले एफसिआईमा भन्यो, एफसिआईमा पनि कतिवटा ट्रेनिङहरू लिएर बसिरहेको छ तपाईँले, धेरै जग्गाहरूमा अहिले म्यानेजमेन्टको पढाइ गर्नेहरू हाम्रो धेरैजना छ। यदि उनीहरूले चाहिँ प्लेसमेन्टको लागि अन्य जग्गामा गएर गर्नुभन्दा हाम्रै जग्गामा उनीहरूलाई फर्काइ ल्याउनुमा यदि हाम्रो यस्तो 5 स्टार होटलहरू पनि यहाँ बन्न सक्यो भन्यो भने हामीले उनीहरूलाई welcome गर्न सक्यो भने यस्तो चिजहरू बनिनुपर्छ, सो that यहाँको जुन चाहिँ बेकारी समस्या छ भने यो पनि धेरै समाधान भएर जान्छ भन्ने यो हाम्रो एउटा अवधारणा रहेको छ। यो खण्डरै राख्नुभन्दा चाहिँ अब्जर्भेटरी डेकमा मात्रै 1000 to 1200 को यो खुल्ला छ, त्यहाँनिर त्यति क्यापासिटी रहेको छ।
त्यहाँनिर पार्किङको पनि कुराहरू हुँदै थियो नि, एउटा।
पार्किङ चाहिँ यस्तो छैन, त्यो सेपरेट पार्किङ भनेको होइन, जुन रोड छ नि त्यो माथिसँग अप्रोच रोड जो छ त्यसलाई नै, त्यो रोडलाई नै हामीले 140वटाको चाहिँ जुन पार्किङ एउटा स्लट टाइपको गरेर चाहिँ त्यसमा चाहिँ अटाउने, जुन चाहिँ अहिले चाहिँ अनअर्गनाइज वेमै चलिरहेको छ नि, जुन तल अहिले पार्किङ हामीले फरेस्टसँग मिलेर पहिल्यैबाट हामीले एउटा छ तिनीहरूले बनाउँदैछ। त्यसपछि यो माथिको चाहिँ के छ 140वटा भनेको पहिला त 10-15वटा पनि अटाउनु सक्थेन नि त, तर अहिले त्यही रोडलाई पनि हामीले चाहिँ के अलिकति एक्सटेन्सन भएर त्यसलाई अर्गनाइज वेमा चाहिँ हामीले 140वटा गाडीलाई चाहिँ त्यो त्यहाँनिर अटाउन सक्ने त्यो एउटा प्रावधान हामीले राखेको।
सन्दर्भको कुरा गर्दा नि तपाईँहरूले यो त्यो केही ल्याउनु हुँदैछ टुरिस्टहरूलाई एउटा मेडिकल सर्टिफिकेट दिनुपर्छ भन्ने त्यस्तो केही प्रपोजल तपाईँहरूले जिटिएले के
होइन, त्यहाँ म त्यो जुन चाहिँ एउटा त्यहाँ चाहिँ हामीले एउटा योपालि चाहिँ हामीले एउटा जीटीए सभामा पनि राखेको छौँ, जीटीए एक्जिक्युटिभ सभामा, कि त्यहाँ चाहिँ हामीले एउटा चाहिँ मोबाइल भ्यान जहाँनिर चाहिँ त्यहाँ सबै फेसिलिटी भएको होइन, त्यहाँनिर जस्तो अक्सिजन सिलिन्डरहरूदेखि लिएको एउटा त्यो हाइटेक त्यो एउटा हामी त्यो एउटा मोबाइल भ्यानको चाहिँ त्यो हामी त्यहाँ राख्नेछौँ जिटिए टुरिज्मको पक्षबाट।
टुरिस्टले मेडिकल सर्टिफिकेटहरू बुझाउनुपर्छ भन्ने छैन त्यस्तो।
अब हेर्नुहोस्, त्यहाँनिर जानुको लागि हो भने अब मेडिकल सर्टिफिकेट भनेपछि अब अहिले यस्तै तरिकाले गइरहेको छ, तर आए दिन चाहिँ त्यहाँनिर के भइरहेछ, जब यस्तो एल्टिट्युड सिकनेसहरू हुँदा चाहिँ उनीहरूले पाउने जुन चाहिँ पहिला प्राइमेरी एउटा ट्रिटमेन्ट छ यो पाउँदैन। कतिजनाले अब धेरैवटा हेलचेक्राइ गर्छ त्यो समयमा गएर होइन, अनि यो एउटा काउन्सिलिङहरू गर्ने पनि, अनि इमिडिएट उनीहरूलाई एउटा के गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो जग्गामा धेरै अनभिज्ञ रहेको हुन्छ। जब टुरिस्टहरू आउँछ त्यो जग्गामा आएर अतालिन्छ, कतिले बेसी ड्रिङ्क गरी पठाउँछ, रातभरि सुत्दैन होइन, यो प्रकारको उनीहरूलाई प्रेसर भएको, मतलब एल्टिट्युड सिकनेस भनेको तपाईँको प्रेसरहरूको समस्याहरू आए दिन, अनि योबाट नै धेरैवटा त्यहाँनिर घटनाहरू घटिरहेको छ। र त्यसको लागि इमिडिएट हामीले के गर्नुपर्ने भने हाम्रो जति स्टाफहरू छ नि अहिले उनीहरूलाई ट्रेनिङ गराएर चाहिँ हामी त्यो उनीहरूलाई चाहिँ त्यो टुरिस्टहरूलाई चाहिँ तल अलिकति समतलसम्म ल्याउने, जहाँनिर चाहिँ उनीहरूलाई एउटा अब ट्रिटमेन्ट दिन सक्ने त्यसको व्यवस्थापन चाहिँ हामी गर्नेछौँ।